ल यस्तो छ,
पहिलेको स्वरूप पहिले
सिम्बोलिक यस्तो सिम्बोलिक खाले चाहिँ राखेर बनाउनु भएको रहेछ पार्क। मेयर साहबज्यूले बनाउनु भएको पार्क है। यस्तो खोलालाई
खोलालाई नम्बर खोलालाई कसरी हेर्नु, पानी कस्तो क्लियर छ।
नम्बर बनाउनु भयो।
ऊ त्यसरी पाइपलाइन ल्याएको छ जनताको लागि भनेर।
ओहो, म यो देख्दा म एकदम अचम्म छक्क परिरहेको छु के। म सायद यो फर्स्ट टाइम देख्दैछु रियल्ली चाहिँ के है। I really appreciate Dharan. I always love Dharan and I always love Mayor Harka Sampang होइन, जसले यस्तो एउटा मास्टर प्लानिङ, एउटा भिजनरी प्लानिङका साथ चाहिँ यत्रो धेरै चाहिँ वे गर्नु भएको छ होइन। आज हेर्नुहोस् त्यो अजिब छ के है सर, कस्तो लागिरहेको छ तपाईँलाई?
अजीब ठाउँ हो यस्तो ठाउँ होइन, यस्तो ठाउँलाई यो प्राकृतिक हो नि त, यहाँ बनावटी भनेको त केही कुराहरू न हो।
रक यो यसलाई के भन्छ यो त मैले फेसबुकमा त यो सबै कामको म सधैँ अपडेट त भइराखेको, तर रियलमी जुन यहाँ आउन पाउँदाखेरि चाहिँ मलाई यति धेरै चाहिँ प्राउड लागिराखेको छ। मैले आज मेयर साहबलाई नभेटे पनि उहाँलाई चाहिँ धेरै मिस गरिरहेको छु, because यो सबै उहाँको देनको कारणले गर्दा नै यो सबै हुन पोसिबल भयो होइन। एउटा नर्मल मान्छेको एउटा कन्सेप्टले, एउटा भ्यू, एउटा भिजनले, एउटा सानोभन्दा सानो सोचले पनि हाम्रो जिन्दगीमा कति धेरै चेन्ज आउँदो रहेछ भनेर चाहिँ प्रष्ट यहाँ चाहिँ देख्न सक्छौँ है। मलाई यहाँ हो कि सर फोटो खिच्न मन लागेको चाहिँ होइन, एकदम यो मैले एकदम धेरै देखिराखेको पनि हो। अनि यहाँ चाहिँ म एउटा फोटो खिच्छु होला हाम्रो। ल यहाँ चाहिँ म एउटा फोटो पनि खिच्छु होला। तपाईँको त हाइट अर्को भयो नि कुरो, होचो बन्नु पर्ने रहेछ सर। यो यहाँ क्लिक गर्नु ल, म मिलेपछि यहाँ क्लिक गर्नु, भिडियोमै छ है।
हजुर
म चाहिँ होचो बनेर भयो नि एउटा चाहिँ भएछ।
है, अलिकति थोरै डाउन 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 थोरै डाउन।
ए भयो, मोटो मान्छेलाई चाहिँ गाह्रो पर्दो रहेछ त्यहाँ।
ओके ओके भयो,
भएछ, खिच्नुहुन्छ? खिच्नुहुन्छ?
ट्राई गरेँ नि भयो।
ल आउनु त, ल खिच्नुहोस् त। सरको हात देखियो क्या, हात लुकाउनु न। यहाँ एकजना मोटी म्याम हुनुहुन्थ्यो, एकजना मोटी म्यामको भाइरल भएको थियो क्या यहाँ, मैले देखिरहेको थिएँ। म्याम चाहिँ पुरा बाहिर बाहिर देखिरहेको थियो सबै।
साइज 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 उयो भएर
So I am really very happy. Sir केही भन्न चाहनुहुन्छ?
होइन, यो भनेको एउटा then जस्तो हो, एउटा श्रमले गरेको, सबैलाई भेला बनाएर चाहिँ एउटा खडा गरेर पर्यटन स्थल बनाउनु भनेको ठुलो कुरा हो होइन।
हजुर
अब यहाँ धराने जनताको लागि अब उहाँले पानीको व्यवस्था यहीँबाट पाइपलाइन बिछ्याएर गरिरहनु भएको छ।
हजुर
उहाँले सकेसम्म श्रमको हिसाबले राम्रोसँग काम गरिरहनु भएको छ। तर उहाँको अब विशेष अरू अर्थ्याए पनि कामको हिसाबले उहाँ गरिरहनु भएको छ, आफ्नो नैतिकताको हिसाबले र आफ्नो योगदान गर्नुपर्ने योगदानहरू गरिरहनु भएको छ सर हाम्रो मेयर साहबले। अब उहाँहरूले उहाँको अरू छ आयोजनाहरू, यस्तै अरू बनाउँछु, यहाँभन्दा उच्च बनाउँछु भन्ने पनि सोच छ उहाँको, त्यो पुरा हुँदै जाओस्, शुभकामना यही छ।
हजुर शुभकामना छ। हस्
सबैले साथ दिनुपर्छ। हामीले श्रम साथ दिन नसके पनि हामीले आएर भिजिट गरेर भए पनि साथ दिउँ।
यस यस यस, यो पनि एउटा श्रमदान हो, किनभने यहाँ जुन सङ्कलन भएको जुन यो अमाउन्ट बजेट हुन्छ, यसले पनि फर्दर चाहिँ तपाईँको यहाँको विभिन्न किसिमको मेन्टेनेन्सदेखि लिएर सबै कुरामा चाहिँ त्यसले चाहिँ हेल्प गर्ने गर्छ होइन। अब यहाँनिर हेर्नुहोस्, यहाँ यो एकदमै यो अनि तपाईँको यो पुल जुन धेरै नै चर्चामा आइराखेको पुल हो होइन धरानको। यो एकदमै म त सपनामा जस्तो पो लागिरहेको छ सर मलाई त। मैले रियल्ली कि यो जहिले पनि मैले हाम्रो मेयर साहबको चाहिँ फेसबुकमा मात्रै लाइभ देख्ने, श्रम गरेदेखिको
होइन होइन, मैले एउटा कुरा याद आयो, बुढापाकाले के भन्थे, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच हुन्थ्यो। हाम्रो पनि त्यस्तै हुँदै गइरहेछ। भोलिका दिनमा राम्रो हुँदै जान्छ, हामी अरू कन्भर्ट हुँदै जान्छौँ र केही राम्रो देख्ने र सिक्ने मौका पाउँछौँ। हामीलाई मेयर साहबले यति गरेर देखाउनु भयो, अरूले यसलाई विकसित गर्दै लानुपर्छ भन्ने उयो आओस् र हामीले साथ दिँदै अगाडि बढौँ। सबैलाई यही जानकारी गराउन चाहन्छु यहाँको विषयमा। अब सबै मौलिक हिसाबले भएको छ, हाम्रो परम्परा झल्किने हिसाबले।
पक्कै पनि होइन, किनभनेदेखि तपाईँको यहाँ हेर्दा नै थाहा हुन्छ यो बाहिर जति पनि मान्छेहरूले चाहिँ हाम्रो हर्क साम्पाङज्यूको कुराहरू काटिराखेको हुनुहुन्छ होइन। तपाईँले एकचोटि प्लिज यो बगरमा आएर यो बगरलाई भिजिट गर्नु होला एकचोटि चाहिँ। यताबाट जान मिल्छ सर? यताबाट यो बगरलाई एकचोटि भिजिट गर्नु होला है। अनि बगर भिजिट गरिसकेपछि तपाईँहरूलाई बल्ल थाहा हुन्छ कि खासमा चाहिँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ गर्न खोज्नु भएको कन्सेप्ट चाहिँ के रहेछ खासमा होइन।
हामीले तल टिकट लिएको थियौँ, अब के गर्नुपर्छ कि
जाँदाखेरि यहाँबाट जाने ठाउँ हो नि, बाहिर निस्किने ठाउँ हो, पर्दैन नि।
बाहिर निस्क्यो पर्दैन,
हस्, thank you. So यहाँनिर चाहिँ टिकट काउन्टर, म सरले अघि भन्नुभयो काशी सरले, मलाई एकदम राम्रो लाग्यो त्यो कुरा चाहिँ। सकिन्छ श्रम गर्ने, सकिँदैन भने एटलिस्ट श्रम यो पार्कमा आएर भिजिट गऱ्यो भने पनि हाम्रो लागि चाहिँ एउटा डोनेसन हुन्छ होइन, होइन सिस्टर?
तर यताबाट के गएर के नि
यस। सो यहाँ तलपट्टि श्रमदान पनि भइराखेको छ रहेछ है। म थोरै तलपट्टि पनि जान मन लाग्यो, किनभने
होइन, हाम्रो स्थान कस्तो स्थानलाई कस्तो बनाइयो भन्ने कुरा हो।
श्रमदान नै गर्न हामी त आएको त होइन। अब फेरि यहाँ अर्को प्रोजेक्ट चाहिँ रहेछ, हाम्रो मेयर साहब जस्तो मेयरज्यूले चाहिँ नयाँ प्रोजेक्ट चाहिँ स्टार्टिङ गर्नुभएको छ होइन।
यहाँ नयाँ अब उयो हुँदैछ, अब यहाँ ज्येष्ठ नागरिक पार्क भनेर उयो गर्नुभयो, शिलान्यास गर्नुभएको रहेछ होइन।
ए यो पार्क बन्दै रहेछ है।
ज्येष्ठ नागरिक पार्क भनेर उयो गर्नुभएको रहेछ।
अब चाहिँ यहाँ मजाले श्रमदान पनि गरिराख्नु भएको छ। हामी पनि खासमा यो श्रमदानै गर्नुपर्ने हो। यहाँ अब यो यहाँको विशेषता भनेकै खासमा श्रमदान हो कि श्रमदान नै गर्ने हो।
हामी आइदिनु नै एउटा श्रमदान जस्तै हो यहाँको लागि।
म तनहुँ जिल्लादेखि आएको छु होइन। यानि कि अब तपाईँहरू पनि नेपालभरिबाट तपाईँहरू यदि पोसिबल छ भने आउन सक्नुभयो भने यसले अझै धेरै नै चाहिँ एकदम राम्रो बेटर चाहिँ हुन्छ होइन। Because यो हाम्रो मेयर साहबज्यूको मेहनत मात्रै भन्दा पनि होइन, यो सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एउटा योगदान हो।
चलो
अब हेर्नुहोस् यहाँ यस्तो छ है, अब यसलाई चाहिँ के कन्सेप्ट बनाउनु भएको छ अब उहाँहरूको छ होइन, एउटा केही इन्जिनियरिङ प्लानिङ छ। तर साँच्चीकै यहाँको जुन यो श्रमदान गर्नेहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई सलाम छ, नमस्ते छ है, एकदम हात जोडेर नमस्कार छ।
हेर्नु, श्रमदान गर्नेहरू पनि
अब हुन्छ, के खाने? खाने हो खाना त के दिनुहुन्छ? मेनु छ? हुन्छ, अब यहाँ के चाहिँ खाउँ ल। एकदमै रमाइलो लाग्यो दिदी। यो पहिला कस्तो थियो?
पहिला पहिला उहाँलाई सोध्नु न ल।
हजुर
यो बन्नुभन्दा पहिलेको कुरा
अँ, उहाँलाई सोध्नु न।
है,
ऊ अलिक बुढापाका मान्छे।
यस्तै थियो है। नमस्कार, म चाहिँ तनहुँदेखि आएको है। म खासमा यहीँ हेर्नलाई नै, भिजिट गर्नको लागि नै भनेर आएको।
हजुर हजुर।
अनि जस्तो यो त अब यस्तै छ, यो बन्दै जाने हो तलसम्म।
यो चाहिँ अब वृद्ध आमा बुवाहरूको लागि अरे पार्क बनाउने अरे।
हजुर,
अनि पहिला त के थियो र बाबु, यहाँ त स्याल कुद्ने ठाउँ थियो, केही थिएन। यहाँ मेयर साहब साम्पाङ, हर्क साम्पाङ मेयर साहब आएदेखिबाट यो राम्रो भएछ, सबै पार्कहरू बनाउनु भएछ होइन।
अर्को सम्बन्ध। हजुर हजुर
हामीलाई यसो रोजीरोटी खानुलाई पनि भइराखेको छ, यो बनाएर राखिदिनु भएको है, राम्रो छ।
हजुर।
अब यता सुरुवात हुँदैछ ऊ।
हाम्रो मेयर साहबले के भन्न चाहनुहुन्छ तपाईँले एक शब्दमा?
मैले मेयर साहबलाई त धेरै धेरै धन्यवाद। अब केही भन्ने शब्दै छैन मेयर साहबलाई, के भन्नु।
हस्, thank you. जस पहिला स्याल कुद्ने ठाउँ अहिले यस्तो पार्क बन्यो होइन, र
अब यो सबै अब हजुरहरू नि यही हेर्न आउनुभएको नि होइन, नत्र त पहिला के आउनुहुन्थ्यो यहाँ, कसैलाई थाहा थिएन नि।
यस हो एकदम आउँथ्यो। म एकदम उहाँको, म यो बनेदेखिको, यो यहाँ बन्न सुरु गरेदेखिको भनौँ न, यो सबै म यो भिडियोमा चाहिँ मैले पुरै हेरिरहेको, म उहाँको चाहिँ हरेक भिडियोहरू हरेक कुरा म हेर्छु र म साँच्चीकै मेरो मनले उहाँले कसैले मलाई धरानको मलाई कसैले बोलाउनु भएको पनि होइन, र म आफ्नो श्रमदान गर्न नसके नि एटलिस्ट आएर भिजिट गर्न सकेँ, थोरै भने डोनेट गर्न सकेँ भने भोलि उहाँहरूलाई केही सहयोग होला।
हजुर होइन। अब तपाईँको च्यानलबाट फेरि दुनियाँले हेर्नुहुन्छ होइन, त्यही हो राम्रो।
हजुर
अब तपाईँ पनि त उहाँको नाम उसले चलेकोले त आउनुभयो त, हामीलाई हेर्न आउनुभएको त होइन।
हजुर है। ल मलाई चाहिँ लास्टमा आएर होइन, तपाईँलाई पनि हेर्न आएको हो, अब त हेरेँ नि त मैले।
हजुर हजुर, हामीलाई नै
ल खाजा पनि खाने हो यहाँ है।
कहाँ लमजुङ अरे बाबु?
मेरो तनहुँ घिरिङ, घिरिङ भन्ने ठाउँमा, रेसिङ घिरिङ भन्ने थाहा छ तपाईँलाई? पहिलाको पुरानो राज्य हो त्यहाँ चाहिँ।
पुरानो राज्य
हजुर, रेसिङ घिरिङ भनेको पहिलाको 2200 2400 राज्यको यो राज्य थियो त्यहाँ, त्यो राज्य मेरो चाहिँ घिरिङ भन्ने ठाउँमा पर्छ।
हजुर हजुर।
यस्तो छ, सबैजना चाहिँ एकचोटि भिजिट गर्नु होला यो ठाउँ आउनुपर्ने। स्वर्गको एउटा धरतीमा काहीँ स्वर्ग छ भने त्यो चाहिँ हाम्रो धरानमा हो जस्तो लाग्छ मलाई, because यो बगरलाई चाहिँ एउटा मोर बनाउँदै हुनुहुन्छ श्रम दादाजीहरू जति पनि हुनुहुन्छ होइन। श्रमदान गर्न हामी पनि आइयो भने धेरै नै राम्रो हुन्छ, सकिएन भने एटलिस्ट।
अनि यो ठाउँलाई सबैजना मिलेर होइन यत्तिको श्रमदानको हिसाबले यो हालतमा यो हिसाबले लगियो भने भोलिका दिनमा अब यहाँनिर ज्येष्ठ नागरिक पार्क बन्ने भन्ने सकिसकेपछि आमा बुवालाई एउटा सुखको अनुभव हुन्छ। किन यहाँ आएर कुनै समय बिताउनु, किन यस्तो अब नदी बगिरहेको ठाउँमा एउटा महसुस, अब पहिले एउटा डाँडा स्याल कुद्ने ठाउँ भनेर मैले भनिसक्नुभयो, त्यस्तो ठाउँलाई यो एउटा पार्कमा विकसित गर्नु भनेको एउटा योगदानबाट योगदान, ठुलो योगदान हो, हाम्रो धरानको लागि ठुलो योगदान हो। र यसलाई अग्रता रूप लिँदै अगाडि बढेर हामीले यहाँ आएर केही गर्न सक्यौँ तैपनि एकचोटि भिजिट गरेर भए पनि हामीले एउटा सहयोग र योगदान स्वरूप आइदिने कोसिस र आउने सक्षम व्यक्तिहरूले आइदिएर चाहिँ एकचोटि भिजिट गरिदिनु होला, यही भन्न चाहन्छु।
हस् हस्, म पनि अब आएँ, तपाईँहरू सबैजना आउनु होला एकचोटि यो पार्क चाहिँ भिजिट गर्नु होला है। Thank you, फेरि हामी अर्को भिडियोमा भेट्छौँ है त। Have a great day, bye, wish you well.